लगाई तन मन वचन पढाइराखी होली, कमाउनलाई प्रशस्त धन पढाइराखी होली। लगाई तन मन वचन पढाइराखी होली, कमाउनलाई प्रशस्त धन पढाइराखी होली। माया गर्न नजानेको भन्दै मलाई छाडेकीले, माया गर्न नजानेको भन्दै मलाई छाडेकीले, अचेल पिरतीको ट्युसन पढाइराखी होली। लगाई तन मन वचन पढाइराखी होली, कमाउनलाई प्रशस्त धन पढाइराखी होली। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ काँचुली युट्युब च्यानल। आजको भिडियोमा मैले साहित्य विशेष लिएर आएको छु। साहित्य विशेषमा रहनेछ आजको श्रृङ्खलामा मैले तनहुँका मुक्तकार विजय रानाभाटका 10 मुक्तक लिएर आएको छु। विजय रानाभाट शिक्षक पेसामा आबद्ध रहे तापनि साहित्य विधालाई ठुलो योगदान पुर्याउनु भएको छ। उहाँले समसामयिक विषय लगायत धेरै विषयमा चोटिलो मुक्तक लेख्दै आउनु भएको छ। उहाँका मुक्तकहरू विभिन्न अनलाइन त्यसैगरी पत्रपत्रिकामा प्रकाशित भइसकेका छन्। तिनै मध्येबाट उत्कृष्ट 10 मुक्तकहरू आजको श्रृङ्खलामा वाचन हुनेछन्। तनहुँका स्रष्टा विजय रानाभाटका 10 मुक्तक वाचन यसरी सुरु हुन्छ। कपास ठान्नु कि फलाम प्रहरी नै दोधारमा छन्। कपास ठान्नु कि फलाम प्रहरी नै दोधारमा छन्। जन्ती जानु कि मलाम प्रहरी नै दोधारमा छन्। कपास ठान्नु कि फलाम प्रहरी नै दोधारमा छन्। जन्ती जानु कि मलाम प्रहरी नै दोधारमा छन्। ठुला नेताहरूलाई पक्राउ गर्ने बित्तिकै, ठुला नेताहरूलाई पक्राउ गर्ने बित्तिकै लाठी ठोक्नु कि सलाम प्रहरी नै दोधारमा छन्। कपास ठान्नु कि फलाम प्रहरी नै दोधारमा छन्। जन्ती जानु कि मलाम प्रहरी नै दोधारमा छन्। दोस्रो मुक्तक राखेँ। अत्यन्तै चोटिलो व्यङ्ग्यात्मक मुक्तक थियो दोस्रो मुक्तक। आजको श्रृङ्खलामा तनहुँका स्रष्टा मुक्तकार विजय रानाभाटको 10 मुक्तक वाचन गरिरहेको छु कार्यक्रम साहित्य विशेषमा। त्यसै गरी तेस्रो मुक्तक वाचनतर्फ लाग्दछु। आफ्नो झोला विद्यार्थीलाई भिराएर आउनुहुन्छ, आफ्नो झोला विद्यार्थीलाई भिराएर आउनुहुन्छ, घरैबाट आत्मबल गिराएर आउनुहुन्छ। आफ्नो झोला विद्यार्थीलाई भिराएर आउनुहुन्छ, घरैबाट आत्मबल गिराएर आउनुहुन्छ। हजुरबाट गुणस्तरीय शिक्षाको के आश राख्नु, हजुरबाट गुणस्तरीय शिक्षाको के आश राख्नु, विद्यालय त 2-4 दिन बिराएर आउनुहुन्छ। अत्यन्तै चोटिलो मुक्तक रहेको थियो। यति बेला तेस्रो मुक्तक वाचन गरेँ। लागौँ चौथो मुक्तक वाचनतिर। डर भगाऊ नजिक आऊ बिस्तारै मन पर्दै जान्छ। डर भगाऊ नजिक आऊ बिस्तारै मन पर्दै जान्छ। नजर जुदाऊ मुस्कुराऊ बिस्तारै मन पर्दै जान्छ। डर भगाऊ नजिक आऊ बिस्तारै मन पर्दै जान्छ। नजर जुदाऊ मुस्कुराऊ बिस्तारै मन पर्दै जान्छ। झट्ट हेर्दा अति सुन्दर हुन्नन् मनका धनी मान्छे, बोल्दै जाऊ मन नडुलाऊ बिस्तारै मन पर्दै जान्छ। डर भगाऊ नजिक आऊ बिस्तारै मन पर्दै जान्छ। नजर जुदाऊ मुस्कुराऊ बिस्तारै मन पर्दै जान्छ। यति बेला दर्शकवृन्द हामीलाई हेर्दै हुनुहुन्छ काँचुली युट्युब च्यानल। काँचुली युट्युब च्यानलमा आज साहित्य विशेष लिएर आएको छु। साहित्य विशेष श्रृङ्खलामा तनहुँका स्रष्टा विजय रानाभाटका 10 मुक्तकहरू वाचन गरिरहेको छु। अब लागौँ बाँकी मुक्तक वाचनतर्फ। अमृतमा विष घोलेर फाइदा लिनुपर्छ भने, अमृतमा विष घोलेर फाइदा लिनुपर्छ भने, सधैँ झुट बोलेर फाइदा लिनुपर्छ भने, अमृतमा विष घोलेर फाइदा लिनुपर्छ भने, सधैँ झुट बोलेर फाइदा लिनुपर्छ भने, जिन्दगीभर घाटाको जीवन जिउन राजी छु म, जिन्दगीभर घाटाको जीवन जिउन राजी छु म।
तिमी जस्ताको पाउ मोलेर फाइदा लिनुपर्छ भने। त्यसैगरी अर्को मुक्तक, मानवता देखाऊ लाज नपचाऊ भन्दा पनि घाइतेले, मानवता देखाऊ लाज नपचाऊ भन्दा पनि घाइतेले, अस्पताल लैजाऊ मलाई बचाऊ भन्दा पनि घाइतेले, मानवता देखाऊ लाज नपचाऊ भन्दा पनि घाइतेले, अस्पताल लैजाऊ मलाई बचाऊ भन्दा पनि घाइतेले, घटनास्थलमै फेसबुक लाइभको प्रतियोगिता चलिरह्यो, प्राण रक्षार्थ बचाऊ बचाऊ भन्दा पनि घाइतेले, मानवता देखाऊ लाज नपचाऊ भन्दा पनि घाइतेले, अस्पताल लैजाऊ मलाई बचाऊ भन्दा पनि घाइतेले। पक्कै पनि समसामयिक विषयलाई आधार लिएर मुक्तक कोर्नु भएको थियो तनहुँका स्रष्टा विजय रानाभाटले। विजय रानाभाटका मुक्तकहरू वाचन गरिराखेको छु। यति बेला साहित्य विशेष कार्यक्रममा रहिरहेका छौँ। यदि तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ भने हामीलाई सब्सक्राइब, लाइक अनि कमेन्ट गर्न भने नभुल्नुहोला। लागौँ अर्को मुक्तक वाचनतर्फ। कहिल्यै जित्न नसकिने खेलमा परिन्छ, कहिल्यै जित्न नसकिने खेलमा परिन्छ, उर्लिँदो त्यो साउनको भेलमा परिन्छ। कहिल्यै जित्न नसकिने खेलमा परिन्छ, उर्लिँदो त्यो साउनको भेलमा परिन्छ। महिला हकका गर्जन सुन्दा अचेल यस्तो लाग्छ, महिला हकका गर्जन सुन्दा अचेल यस्तो लाग्छ, कुन दिन आफ्नै स्वास्नी छुँदा जेलमा परिन्छ। अर्को मुक्तक, 100 साटेर खुजुरा नोट ठिक्क पारेको थिएँ, 100 साटेर खुजुरा नोट ठिक्क पारेको थिएँ, हात बाँधेर बोल्ने ओठ ठिक्क पारेको थिएँ, 100 साटेर खुजुरा नोट ठिक्क पारेको थिएँ, हात बाँधेर बोल्ने ओठ ठिक्क पारेको थिएँ, राहत बाँड्न जाउँ भनेको हेलिकप्टर नै मिलेन यार, राहत बाँड्न जाउँ भनेको हेलिकप्टर नै मिलेन यार, दुईटा चाउचाउ दुई मुठी दालमोट ठिक्क पारेको थिएँ, 100 साटेर खुजुरा नोट ठिक्क पारेको थिएँ। त्यसै गरी अर्को मुक्तक, पखाली दिन्छन् सिन्दुरको धर्को दुष्ट मान्छेहरू, पखाली दिन्छन् सिन्दुरको धर्को दुष्ट मान्छेहरू, भन्छन् नरौ पाउँछौ अर्को दुष्ट मान्छेहरू, दुष्ट मान्छेहरू भन्छन् नरौ पाउँछौ अर्को दुष्ट मान्छेहरू। श्रीमान मरेको पीडामा छटपटाइरहेकी नारीलाई, श्रीमान मरेको पीडामा छटपटाइरहेकी नारीलाई बलात्कारको गर्छन् जमर्को दुष्ट मान्छेहरू, पखाली दिन्छन् सिन्दुरको धर्को दुष्ट मान्छेहरू, भन्छन् नरौ पाउँछौ अर्को दुष्ट मान्छेहरू। तनहुँका स्रष्टा विजय रानाभाटका मुक्तकहरू वाचन गरिराखेको छु। अब लागौँ अन्तिम मुक्तकतर्फ। घृणा धेरै माया कम पठाउँछ छोराले, न औषधि हुँदा दम पठाउँछ छोराले। घृणा धेरै माया कम पठाउँछ छोराले, न औषधि हुँदा दम पठाउँछ छोराले, खाई नखाई दुःखसँग हुर्काएकी आमालाई, खाई नखाई दुःखसँग हुर्काएकी आमालाई, बुढी भासी वृद्धाश्रम पठाउँछ छोराले। घृणा धेरै माया कम पठाउँछ छोराले, न औषधि हुँदा दम पठाउँछ छोराले। चोटिलो मुक्तक थियो समसामयिक। आजको कार्यक्रम साहित्य विशेषमा हामीले राख्यौँ तनहुँका स्रष्टा विजय रानाभाटका 10 मुक्तकहरू रहेका थिए। आजको श्रृङ्खलामा कस्तो रह्यो सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब, लाइक अनि सेयर गर्न भने नभुल्नुहोला। यति भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।